कालीमाटी तरकारी बजारका विचौलियाले अनुगमन टोलीलाई नै बनाए बन्धक। सरकारी निकायको मिलेमतो नभई विचौलिया हाबी नहुने भन्दै मन्त्रीको आक्रोश। राष्ट्रिय गौरवका आयोजनामा नेपाल नागरिक उड्डयन प्राधिकरण प्राथमिकतामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 21 अर्ब बजेट विनियोजन। र काठमाडौं परिसर प्रमुख एसएसपी लामाले सार्वजनिक गरे आफ्ना प्राथमिकता, गुण्डागर्दी अन्त्यदेखि लागुऔषध कारोबार र तस्करी नियन्त्रण गर्नेसम्म।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कालीमाटी तरकारी बजारका विचौलिया र व्यवसायीहरूले सरकारी अनुगमन टोलीलाई बन्धक बनाएका छन्। आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले सोमबार कालीमाटी तरकारी बजारको अनुगमन गर्दा दुईवटा ट्रक नियन्त्रणमा लिएपछि अनुगमन टोलीलाई बन्धक बनाएका हुन्। सरकारी अनुगमन टोलीले तरकारी बोकेर आएका बा 6 च 964 र ना 4 च 6634 नम्बरको दुईवटा ट्रक बिल बिजक नभएपछि नियन्त्रणमा लिँदा विवाद बढेको थियो। किसानले उत्पादन गरेको तरकारी कम्तीमा 3 तहका विचौलिया मार्फत उपभोक्ताको भान्सामा पुग्ने गरेको छ। किसानले उत्पादन लागत नै नपाउने तर उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने बाध्यता सिर्जना हुनुमा विचौलियाहरू मुख्य कारक रहेको विभागको निष्कर्षसहित एक बिहानै अनुगमनमा निस्किएका थिए। तर अनुगमन टोलीलाई विचौलिया र बजारका व्यवसायीहरूले नियन्त्रणमा लिई कालीमाटी बजार विकास समितिको भवनमा बन्धक बनाएका हुन्। प्रहरी परिचालन भएपछि मात्रै व्यापारीले अनुगमन टोलीलाई बाहिर निस्कन दिएका थिए। सरकारी अनुगमन टोलीलाई बन्धक बनाएको थाहा पाउन साथ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव वाणिज्य तथा आपूर्ति सचिव चन्द्रकुमार घिमिरेलाई साथमा लिएर बजार अनुगमनमा भएको अवरोधबारे जानकारी लिन पुग्नु भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवले सरकारी निकायकै मिलेमथोमा तरकारी बजारमा विचौलिया हाबी नहुने भन्दै कार्यवाहक निर्देशक तेजेन्द्र प्रसाद पौडेललाई हप्काउनु भएको थियो।
उसको हकीकत जो है उसको पकड़िए, दबोचिए, और उसको दबोचिए आप।
तो इसलिए तो आए हम लोग।
क्यों इस तरह से हो रहा है कालाबाजारी, क्यों हो रहा है काली माटी का?
25 रुपये 30 रुपये आपको काउली मिलता है, गोभी कॉलीफ्लावर यहाँ पर 120 रुपये बेचा जाता है।
हाँ हाँ हाँ।
बजारमा। अनि तपाईँहरू के हेरेर बस्नुभयो?
होइन, यस्तो मूल्य अनुगमन कालोबजारी भयो कि भएन भने त्यो हाम्रो म्यान्डेट प्रवर्धनात्मक हो।
कस्तो म्यान्डेट हुँदैन।
वाणिज्य विभागले गर्नुपर्ने, हामीले उहाँलाई कोअपरेट गरिरहेछौँ, हामीले कोअपरेट गरिरहेछौँ।
तपाईँले जानकारी गराउनु पर्यो कि तपाईँले हामीलाई, होइन?
हामीसँग प्राइस आउँछ, बाहिरको प्राइस आउँदैन हामीसँग।
थाहा भएन भन्नु भएन कि तपाईँले हामीलाई भन्नु पर्यो नि त।
हामीसँग यहाँ रेकर्ड हुन्छ,
ल हेर्नु भयो, यही हो कि मतलब।
हामीसँग रेकर्ड।
अनि एउटा कुरा हामी के बुझ्यौँ भने सरकारको मेलोमितो बिना कुनै पनि गडबड हुँदैन क्या। उहाँलाई के थाहा?
राष्ट्र सेवकलाई काम गर्न बाधा गर्यो।
ए
मुलुके अहिलेको उसले चाहिँ राष्ट्र सेवकलाई काम गर्न बाधा गर्यो भने सार्वजनिक सिभिल सर्भिस चलाउने जुन छ त्यो
प्यानमा कोही पनि जानुभएको थिएन। उहाँ आएपछि सबै व्यवसायलाई इन्फोर्स गरेर चाहिँ नि 3 वर्ष पुग्नु आएको। यो 2 वर्षको बिचमा 300 जना व्यवसायलाई चाहिँ मैले प्यानमा दर्ता गराएँ। र अबको क्रममा चाहिँ नि अब प्रत्येकले तपाईँहरूको बिल बिजोग हुनुपर्छ त्यो प्यान नम्बर अनुसार। तर त्यो बिल बिजोग भएन भने कारवाही हुन्छ भनेर चाहिँ सर्टेन उहाँहरूलाई चाहिँ समय अवधि दिने र त्योभन्दा पछि भएन भने कति।
बिल बिजक हुनु पर्यो। त्यस पछाडि यो 20% भन्दा जुन बढी मुनाफा गर्ने मुनाफाखोरी प्रवृत्ति जो छ त्यसको रिपोर्टिङ पनि हामीलाई गर्नु।
बजार अनुगमनमा अवरोध गरेको भन्दै प्रहरीले दुईजना व्यवसायीलाई पक्राउ गरेको छ। कालीमाटी तरकारी तथा फलफूल व्यवसायी संघका अध्यक्ष भरत खतिवडा र व्यवसायी विमल ढुङ्गानालाई पक्राउ गरेको हो। व्यवसायीहरूले सरकारले अनुगमनका नाममा आफूहरूलाई खुब दुःख दिन खोजेको गुनासो गरेका थिए।
किन यसो गरियो? एउटा तपाईँको चाहिँ किसानले लिएर आएको सामान लिएर गएर चौकीमा किन राखियो? त्यसले के अर्थ दिन्छ? त्यसको चाहिँ उत्तर चाहिँ दिनु पर्दैन राज्यको निकायले?
अहिले के भयो, किसानको सामान ल्याउने मान्छेसँग बिल भएन, त्यति होइन त अहिले भएको त्यो कारणले समस्या। अब यहाँ के छ भने त्यो विषयमा पनि किसानलाई गाउँ गाउँमा गएर सरकारले जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो। अहिलेसम्म किसानलाई यो गरेर लिएर आउनु भनेर काहीँ सिस्टम बनाएको छ? छैन। त्यो समितिमा हुन्छ। यहाँ बजारमा सामान ल्याएर त्यसो भए त उसले प्राइभेट बजारमा पनि लान सक्थ्यो। प्राइभेट बजारमा चाहिँ सहज रूपमा पाउने, यहाँ बजारमा आउँदा मात्रै किन समस्या? बजार त सबैतिरको उपभोक्ताकै बजार हो नि।
यो खतम गर्ने हो होइन,
नेपाल सरकार मातहतमा सञ्चालित बजारको यो एउटा माथि अर्को यो किसिमको घटना घट्दै जाँदाखेरि भोलि दुर्घटना पनि निम्तिन सक्छ।
बल खुवाउँदा केही चाहिँदैन।
त्यसकारण के छ भने हामीले एउटा स्वायत्त बोर्ड भनेको छ, अधिकार सम्पन्न भनेर भनेको छ, ठिक छ। अनुगमन आयो भने उनीहरूले लिखित रूपमा हामीले अनुगमन गर्दा यो कमजोरीहरू यहाँ भेट्टायौँ, यसलाई चाहिँ सुधार गर्न समितिले चाँडो से चाँडो सुधार गरोस् भनेर उनीहरूले लिखित रूपमा सुझाव पो दिनुपर्छ, निवेदन दिनुपर्छ।
तरकारीमा अहिले कृषकले मूल्य नपाउने, उपभोक्ताले चर्को रकम तिर्नुपर्ने र बीचमा विचौलियाले रजाई गर्ने अवस्था विद्यमान रहेको छ। केही महिना अघि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले गरेको अनुगमनमा विचौलियाहरूले कालीमाटी तरकारी बजारमा क्षेत्रफल अनुसार 8 देखि 10 हजार भाडामा लिएको सटर 2 लाख रुपैयाँसम्म भाडामा लगाउने गरेको पाइएको थियो। विचौलियाहरूले कालीमाटी तरकारी बजार विकास समितिबाट सस्तोमा भाडामा लिई 20 गुणा महँगो दरमा विक्रेतालाई सटरको जिम्मा दिने गरेको कारण तरकारीको भाव महँगो भएको हो। कालीमाटी फलफूल तथा तरकारी बजारमा 387 थोक व्यापारीले व्यापार गर्दै आएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 21 अर्ब 8 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। नागरिक उड्डयन प्राधिकरणले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको प्रारम्भिक प्रक्रियाका लागि 21 अर्ब 8 करोड रुपैयाँ बजेट विनियोजन गरेको हो। यो स्वीकृत बजेटको झण्डै 50% हो। प्राधिकरणले चालु आर्थिक वर्षका लागि 45 अर्ब 17 करोड 56 लाख 95 हजार 553 रुपैयाँको बजेट सार्वजनिक गरेको छ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि सबैभन्दा धेरै 8 अर्ब 72 करोड 29 लाख रुपैयाँ बजेट विनियोजन गरिएकोमा जग्गा अधिग्रहणको लागि 5 अर्ब 20 करोड, भौतिक संरचना निर्माणको लागि 2 अर्ब 70 करोड र इक्विपमेन्ट खरिदको लागि 82 करोड 29 लाख छुट्याइएको छ। त्यस्तै पोखरा विमानस्थलको लागि जग्गा अधिग्रहण गर्दा 1 अर्ब 20 करोड र भौतिक संरचना निर्माणको लागि 5 अर्ब 60 करोड रुपैयाँ गरी 6 अर्ब 80 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। त्यस्तै निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रारम्भिक प्रक्रिया सुरु गर्न भन्दै 1 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकता दिँदै बजेट तयार पारिएको प्राधिकरणका प्रवक्ता वीरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
राष्ट्रिय गौरव आयोजना अन्तर्गत गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको जुन मैले अघि स्लाइडमा पनि देखाइसकेँ कि 50% ICB 01 अन्तर्गत 50% कार्य सम्पन्न भइसकेको छ भने यो लक्ष्य अनुरूप जुनसम्ममा नै यो ICB 01 को चाहिँ कार्य सम्पन्न हुने अवस्था देखिएको छ भने ICB 02 जुन इक्विपमेन्ट पार्ट हो, इक्विपमेन्ट पार्टको चाहिँ डकुमेन्ट फाइनल भइसकेर अहिले टेन्डर हुने अवस्था रहेको छ। यस्तै पोखराको र गौतम बुद्धको सञ्चालन सम्बन्धमा हालै मात्र राष्ट्रिय योजना आयोगले हामीलाई PPP model अथवा उपयुक्त मोडालिटीमा गएर त्यसलाई अपरेसन सञ्चालनमा ल्याउन चाहिँ अनुमति दिएको अवस्था छ र मन्त्रालय मार्फत त्यो हामी कहाँ छिट्टै नै त्यो निर्णय आइपुग्ने अवस्था रहेको छ। र यस्तै पोखराको सम्बन्धमा पोखरामा पनि अहिले लक्ष्य अनुरूप नै कार्य यसपालि हुने अवस्था छ र एसआईको उसमा नेपाली सेनाबाट जुन पेरिफेरल रोडहरू बनाउने कार्यहरूको लागि लक्ष्यअनुसार नै कार्य अगाडि बढ्ने अवस्था रहेको छ।
प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई क्षमता अभिवृद्धि कार्यक्रमको लागि 5 अर्ब 31 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यस्तै विमानस्थलको पार्किङ वे र एप्रोन लगायतका संरचना निर्माणको लागि 4 अर्ब 4 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ।
जुन यता गुहेश्वरीको साइडमा हाम्रो माटो पुरेर एप्रोन बन्ने छ, त्यो काम त्यसको पनि टेन्डर यही आर्थिक वर्षमा भएर चाहिँ काम अगाडि बढ्ने अवस्था छ। र त्रियबी नाउका आफैले त्रियबीमा गर्न खोजेको सुधारको सम्बन्धमा अहिले रिमोट पार्किङ बे यही आर्थिक वर्षमा सम्पन्न हुने लक्ष्य रहेको छ। र यस्तै चाहिँ हाम्रो बे वानको दक्षिणतर्फ दुईटा A330 अथवा 777 वाइड बडी क्षमताको दुईटा एप्रोन यहाँ निर्माण भइरहेको छ र एप्रोनको चाहिँ 1346 नम्बरको एप्रोनलाई त्यहाँ सुधार गर्ने कार्यहरू र यस्तै अन्य कार्यहरू पनि यसमा रहेको छ।
नागरिक उड्डयन प्राधिकरणले आन्तरिक विमानस्थलहरू धनगढी, चन्द्रगढी तथा अन्य 5वटा दुर्गम विमानस्थलको क्षमता विस्तारका लागि 1 अर्ब 34 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
काठमाडौं प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक वसन्त लामाले आफ्नो प्राथमिकता सार्वजनिक गर्नुभएको छ। सोमबार परिसरको कार्यालयमा पत्रकार सम्मेलन गर्दै लामाले गुण्डागर्दीको चरित्र बदलिएको बताउँदै त्यसलाई अन्त्य गर्ने बताउनुभयो। पहिला प्रहरी आफै राम्रो हुनुपर्नेमा उहाँको जोड थियो। उहाँले लुकेर रहेको गुण्डागर्दी उजागर गर्न सूचना संयन्त्र प्रभावकारी बनाउने, लागु औषधको बेचबिखन र दुर्व्यसनी नियन्त्रण गर्ने र तस्करी नियन्त्रण गर्ने आफ्नो मुख्य प्राथमिकता भएको बताउनुभयो।
सुसुप्त होइन, भित्र लुकेर रहेको गुण्डागर्दी छ र त्यो उजागर भइसकेको अवस्था छैन। त्यसका लागि उजागर हुने किसिमले अगाडि बढ्ने र ती व्यवसायहरू जो यो मारमा पर्न सक्ने भन्छ नि, टार्गेट ग्रुप भन्छ नि होइन, ती टार्गेट ग्रुपहरूसँग इन्टरेक्सन गरेर उहाँहरूलाई विश्वासमा लिएर सूचना लिने प्रयास हुन्छ र ती सूचना आएको अवस्थामा चाहिँ बिल्कुल काममा हुन्छ, काम गर्ने भन्ने मेरो प्रायोरिटी मैले त्यसै अगाडि आएको छु।
त्यस्तै पत्रकार सम्मेलनमा दुई चिनिया नागरिकबाट बरामद गरिएको 13 थान दुर्लभ वन्यजन्तुको हड्डी र नगद सार्वजनिक गरिएको थियो। तस्करीमा संलग्न चिनियाहरूलाई कारवाहीका लागि जिल्ला वन कार्यालयमा बुझाइएको पनि लामाले जानकारी दिनुभयो। साउन 30 गते लामालाई काठमाडौं प्रहरी परिसर प्रमुखको जिम्मेवारी दिइएको थियो। सरकारले पेट्रोलियम पदार्थको भाव बढाएको छ। नेपाल आयल निगमले डिजेल, मट्टितेल, पेट्रोल र हवाई इन्धनको मूल्य बढाउने निर्णय गरेको हो। एलपीजी ग्यासको मूल्य भने बढाइएको छैन। पेट्रोलको 1 रुपैयाँ, डिजेलको 2 रुपैयाँ र हवाई इन्धनको 4.5 रुपैयाँले भाउ बढाइएको हो। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 111 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टितेल प्रति लिटर 95 रुपैयाँ पुगेको छ। त्यसै हवाई इन्धन आन्तरिक प्रति लिटर 104 रुपैयाँ 40 पैसा पुगेको छ। मूल्य समायोजनपछि निगमको मासिक घाटा घटेर 14 करोड 42 लाख रुपैयाँमा झरेको निगमले जनाएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दै गएको छ। आईओसीले प्रत्येक महिनाको 1 र 16 तारिकमा मूल्य पठाउने गर्छ। सोही अनुसार निगमले स्थानीय बजारमा मूल्य समायोजन गर्दै आएको छ। स्वचालित मूल्य अनुसार इन्धनको मूल्य समायोजन गरिएको निगमले जानकारी दिएको छ। स्थानीय तहले पटके कर उठाएको भन्दै पानी ट्याङ्कर व्यवसायीहरू आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। पानी व्यवसायी उत्पादक तथा वितरक संयुक्त सङ्घर्ष समितिले पानी ट्याङ्करहरूसँग अव्यवहारिक तरिकाले पटके कर उठाएको भन्दै सो कर तत्काल फिर्ता नलिए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका हुन्। सोमबार पत्रकार सम्मेलन गर्दै समितिले पानी जस्तो संवेदनशील वस्तुमा स्थानीय तहबाट कर लगाउने काम आफूहरूलाई स्वीकार्य नहुने बताएको छ।
तर आज निम्न वर्गको मान्छेले दैनिक उपभोग गर्नको लागि अति आवश्यक राज्यको लोक कल्याणकारी सिद्धान्तको आधारमा पनि एउटा कर लिनु नहुने अति आवश्यक पदार्थलाई करको नाममा, पटके करको नाममा बिना टेन्डर यसरी चाहिँ पानी कुनै नगरपालिकाले बिना टेन्डर र कुनै नगरपालिकाले टेन्डरको नाममा उठाइरहेको छ। टेन्डर पनि कसलाई भन्दाखेरि जब राज्यले सिन्डिकेट खारेज गरेको भनेर सूचना प्रवाह गरिसकेको छ, त्यही सिन्डिकेट खारेज गरिएको संस्थाको नाममा लोकतान्त्रिक मिन ट्रक व्यवसायी सङ्घको नाममा चाहिँ आज गोकर्णेश्वर नगरपालिकाले पैसा उठाउन पहल गरिरहेको अवस्था छ।
जुन पटके करहरू छ यो लगाइएको छ। दोस्रो चाहिँ चन्द्रगिरी नगरपालिका 8मा त्यहाँका उद्योगहरू हिजोकै मितिमा चाहिँ बन्द गर्नको लागि चाहिँ सरकारले परिपत्र गरेको अवस्था छ, सूचना टाँस गरेको अवस्था छ। यो चाहिँ पानी जस्तो संवेदनशील विषय जुन राज्यले अर्बौँ लगानी गरेर पनि मेलम्ची जस्तो चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू चाहिँ समयमा सम्पन्न गर्न नसकेको चाहिँ अवस्थामा यस्ता उद्योगहरू बन्द गर्दाखेरि यसको प्रतिकूल असर भनेको चाहिँ पुरै उपभोक्ता तपाईँको काठमाडौँवासीहरू, काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकावासीहरूलाई पर्न जाने हुँदा यसको चाहिँ हामी घोर विरोध गर्छौँ।
समितिका अधिकारीहरूले सरकारले जनताको हितमा काम गर्नुको साटो उल्टै दोहोरो कर लगाएर जनताको दैनिकीमा असहजता सिर्जना गरेको आरोप पनि लगाएका छन्। उपत्यकामा दैनिक 700 ट्याङ्करले 5 करोड लिटर पानी आपूर्ति गर्दै आएका छन्। सेयर बजार मापन गर्ने नेप्से परिसूचक निरन्तर ओह्रालो लागेको छ। गत साता 4 दिनमा 46 अङ्कमाथि उक्लिएको सेयर यो साता बजार 2 दिनमा 22 अङ्क बढीले ओह्रालो लागेको हो। नेप्से नकारात्मक भन्दा कारोबार रकममा समेत गिरावट आएको छ। सोमबार नेप्से परिसूचक 8.22 अङ्कले घटेर 1188.07 अङ्कमा पुगेको छ। उत्पादन बाहेक सबै समूहको परिसूचक घटे पनि बजार ओह्रालो लागेको हो। बजार घट्न थालेपछि सेयर कारोबार समेत खस्किएको छ। सोमबार कारोबारमा आएका 10 उपसूचकहरूमध्ये उत्पादनमूलक समूहको सूचक मात्र 11.15 अङ्कले बढेको छ। जीवन बीमा समूहको सूचक सबैभन्दा धेरै 75.2 अङ्कले ओह्रालो लागेको छ। निर्जीवन बीमा समूहको सूचक 59.74 अङ्कले घटेको छ। हाईड्रोपावर समूहको 23.63 अङ्क, डेभलपमेन्ट बैंक समूहको 13.12 अङ्क, ब्याङ्किङ समूह 5.42 अङ्क, होटल समूह 5.17 अङ्क र अन्य समूहको 4.68 अङ्क तथा फाइनान्स समूहको सूचक 2.69 अङ्कले ओह्रालो लागेको छ। 160 कम्पनीका 6,03,000 किता सेयर 22 करोड 61 लाख रुपैयाँमा कारोबार भएको छ। कारोबार रकम आइतबारको भन्दा 10 करोडले कम हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कालीमाटी तरकारी बजारका विचौलियाले अनुगमन टोलीलाई नै बनाए बन्धक। सरकारी निकायको मिलेमतो नभई विचौलिया हाबी नहुने भन्दै मन्त्रीको आक्रोश। राष्ट्रिय गौरवका आयोजनामा नेपाल नागरिक उड्डयन प्राधिकरण प्राथमिकतामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 21 अर्ब बजेट विनियोजन। र काठमाडौं परिसर प्रमुख एसएसपी लामाले सार्वजनिक गरे आफ्ना प्राथमिकता, गुण्डागर्दी अन्त्यदेखि लागु औषध कारोबार र तस्करी नियन्त्रण गर्नेसम्म। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।